होइन, एयरपोर्ट खोज्दैछु है, यहाँ आन्द्रा भुँडी सबै म निकाल्छु।
त्यसकारणले हजुरले त्यसलाई पढेर अनि यसलाई अगाडि के गर्नुपर्छ। हुन्छ हजुर।
अब एडीको पनि खोज्दैछु,
अब यो सार्वजनिक जग्गा त अब खानलाई अब त्यो निवेदन दिनेवाला मान्छेलाई पनि हिजो भेटेछ आएको छ।
एडीको पनि खोज्छु म। अब कति 2 दिन होला स्पष्टीकरण आउने, आएन पत्रकार सम्मेलन गर्छ, त्यसपछि आफ्नै किसिमको चाहिँ नि है त्यहाँ नाङ्गो झार बजाएर खेदाउँछु,
हुन्छ हजुर। अब यो सार्वजनिक जग्गा सार्वजनिक काममै प्रयोग हुनु पर्यो,
खेदाउनै पर्छ, खेदाउनै पर्छ। ल
त्यो मेयर सरलाई त्यो हजुरले चिठी पठाउँदाखेरि चाहिँ यतापट्टिको प्रमाण हो हिजो चाहिँ जुन, अनि त्यो भयो भने सजिलो हुन्छ हजुरलाई भनेर त्यो कारणले पनि हिजै भेट्न आउनु भनेको, अब उहाँ हिजो हुनुहुन्न थियो, अनि
व्यक्तिले राम्रो भएन।
सर त्यो 63 के भने भरपाई हो भन्नुभयो नि मालपोत प्रमुखले, त्यो 63बाट किर्ता काट भएर चाहिँ त्यो उहाँले लगेपछि 124 र 25 भएको हो क्या।
त्यही भएर
त्यो उनीहरूले उहाँले प्रष्ट दिनुभयो
63 साबिकबाट जुम्लाजीको रसिदबाट त्यो 124 र 125मा भएको
म मेयर साहबको मिटिङमा छु कि यो जग्गाको मेयर साहबको मिटिङमा छु, एकछिन गर्छु म।
25 अरू पनि भरपाई छ सर।
देखि कमाएर तिरिरहेको छ। अब यति बेला चलखेल गर्छन् हजुर।
हिजै मैले
अब दाम महँगो भयो।
एउटा नि सर, एउटा आश्चर्य लाग्दो कुरो नि, नरसिंह भगत मन्दिरमा पूर्जा छ, नरसिंह भगत बनाएर चाहिँ के भनेदेखि पूर्जा बनाए, मोठ सबै च्यातेर फाले। अनि चारवटा वार्डले के गरिरहेछ भने नरसिंह भगत भन्ने के अरे बौकाई चौधरी के के हो भनेर पनि जग्गा खाइदिए। हामीले त्यो लगेर के भने अख्तियारमा राखेका छौँ, हेरिदिँदैन।
त्यस्तो
कहाँ गएर गुहार गर्नु हामीले, कहाँ गएर गुहार गर्नु, गर भाइ बेस छ, अब हेर्दैन।
हिजै सुने मैले।
त्यस्तो पनि आश्चर्य।
रमाइलो कुरा त 4 नम्बरबाट 4 नम्बरको अध्यक्षले उहाँहरूले भनेअनुसार बनाइदिनु भएन सर, त्यो काम लागेन सर, अनि फेरि 6 नम्बरमा सर झिक्नु भएछ क्या। त्यो कुरा हिजोको उसले बताउनु भएको छ नि उहाँहरूले लिएको इन्टरभ्यूमा।
उहाँ त उस्तै तयार भयो भने मलाई त जग्गै चाहिँदैन, त्यो मलाई थाहा पनि थिएन, अहिले पछि गएर थाहा भयो भन्नुहुन्छ।
त्यसरी
काम गर्नुभयो यो विषयमा होइन, के अरे उजागर गरिदिएर त्यो कमसेकम ध्यान आकर्षण भयो हाम्रो। यस्तो कुराहरूकै विरुद्धमा अभियान चलाएर आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि यति चाहिँ तपाईँहरूले भरोसा राख्नु होइन, अरू जस्तो छैन होइन। बोली पिरै छ, हुनु पनि पर्छ होइन। यो टेबलमा बस्ने मान्छे, कुर्सीमा बस्ने मान्छे यतिको त हुनु परेन होइन। यी गरेर के छ, तर चोर फटालाई चाहिँ म टिक्न दिँदै दिन्न। अब यो सबै खोज्छु, पुरानोहरू सबै तान्छु म। यता आउनु, यहाँ माथि एउटा पत्र है, ल त्यो छ। ल ल, खुसी लाग्यो सर, मलाई हेल्प गर्नुभयो यहाँहरूले।
उहाँलाई एउटा मेरो अनुरोध के छ भने नि, त्यो 4 नम्बरको जो अहिले नयाँ जग्गा धनी भनेर नाम दिनुभएको छ, उहाँसँग हामीले हिजो 1 घन्टा जतिको भिडियो वार्ता गरेको छौँ। अब माफियाले उहाँलाई अलिक ह्युमिलेट गर्ने सम्भावना छ, भनेको उहाँलाई अलिकति तर्साउने, अलिक थ्रेट दिने
तर्साउने।
त्यस्तोलाई पक्रेर मुद्दा चलाइहाल्नु।
होइन। यो अब सम्भावित उहाँलाई कसैले छोराको च्यानलबाट केबाट उहाँ अलिक कानको
आउनु नि, आउनु नि, तपाईँ आउनु नि, तपाईँले सुन्नुपर्ने कुरा।
हुन्छ, उहाँले म यो अथवा जान्न पनि यो जग्गा दलालले खोजेको हो, अब मेरो नाममा आइहाल्यो भने म मन्दिरलाई दिइहाल्छु, उहाँले भनिदिनु भएको छ हामीलाई होइन, भिडियोमा पनि भन्नुभएको छ।
त्यो हामीसँग छ भिडियो अडियो।
तर अब यो माफियाको तयारी के छ भने उनलाई बोलाएर यहाँ विभिन्न ठाउँमा बकाउने, के के गराउने त्यस्तो खालको तयारी पनि मैले आज मेयर अलिकति सुने। त्यो भयो भने बुढो मान्छेलाई अलिकति मानसिक दबाब दियो भने फेरि उहाँले फेर्न सक्नुहुन्छ। यो विषयमा चाहिँ हामीले अलिकति खबरदारी गऱ्यौँ भने त्यो सम्भावना कम रहन्छ कि भन्ने कुरा मेरो छ।
मान्छेहरू को हुन्छ? त्यो मान्छे आएर कसले चाहिँ नि उ गरेको, उसले उ दियो भने हामी कारवाही पनि गर्छौँ।
नाम बिर्सिनु भएछ क्या बिचरा बुढो मान्छे, नाम बिर्सिहाल्नु भएछ, देख्यो भने चाहिँ चिन्छु भन्नुहुन्छ।
त्यस्तोलाई चाहिँ इनकेस त्यस्तो भयो भने हामी सबैले निगरानी राख्छौँ, मुद्दा चलाइहाल्नुपर्छ है। के अरे थुनेर मुद्दा चलाइहाल्नुपर्छ।
स्पष्ट चाहिँ के हुन्छ कुरा चाहिँ उहाँले मलाई जग्गा जब उनीहरू आएर भनेपछि मात्रै मलाई थाहा थियो, मलाई अहिले पनि त्यो जग्गाको मतलब छैन भन्नुहुन्छ कि।
त्यही हो, तिनीहरू हो, सबै त्यही हो त
2012 सालदेखि चाहिँ उहाँको दाइले कमाउनु भएको छ त्यो जग्गा, त्यतिखेरदेखि मन्दिरलाई तिर्नु भएको छ।
होइन। सबै कुरा भनिहाल्नु भयो नि। हिजो हाम्रो अर्को दाइ आउनु भएको थियो होइन, यहाँ ए उहीँ हुनुहुन्थ्यो त। त्यहाँ के अरे नामै त्यो मन्दिरको नामको बाटै बनेको रहेछ, 6 लाख पैसै दिएको रहेछ पहिला होइन र। त्यस्तो कुराहरू थुप्रो रहेछ त।
यहाँ हामीले चाहिँ कतिसम्म पत्ता लगायो भने जो पछिल्लो लालबहादुर भन्ने,
अनि यहाँ त तपाईँको थुप्रो कुराहरू भएको थियो क्या विगतमा, अहिले पनि हुनु खोजिरहेको छ यस्तो। यही कुराहरूलाई रोक्नुपर्छ हामी सबैले मिलेर।
त्यो पछिल्लो लालबहादुर भन्ने जुन हुनुहुन्थ्यो नि धरान 8को, उहाँको बित्नुभयो, उहाँको छोराले गएर त्यो पुरानो लालबहादुरलाई भन्नुभयो अरे मन्दिरको जग्गामा तपाईँले यताउति नगर्नुहोस् है दाइ, यो गलत काम हो भन्दा म के बोल्नु कागज बोल्छ भन्नुभयो अरे। त्यो छोरासँग पनि हामीले भेट्यौँ, त्यो पुरा नयाँ लालबहादुरको छोरा बित्नुभयो धरान 8को, मेरो त्यहीँ अब नजिकै, उहाँसँग भेटेर कुरा गर्दा मैले भनेको म के बोल्नु कागज बोल्छ भन्नु उहाँले भनेर भन्ने कुरा पनि आयो।
त्यो लालबहादुर फेरि यी लालबहादुरकै फुपाजु रहेछन् क्या।
फुपाजु
सुरुमा दाइले कमाए, दाइले काम गर्नु सबै छोडेपछि भाइलाई हस्तान्तरण गरेर मन्दिरलाई बुझाए, फेरि भाइले नसकेपछि फुपाजुलाई बुझाएर आउँदै भन्दै आएको रहेछ क्या।
लालबहादुरै लालबहादुर
त्यसरी मन्दिरलाई बुझाउँदै बुझाउँदै कमाएर
अहिले त्यो दुई पटक त उहाँ जनप्रतिनिधि हुनुभएको छ, वडा अध्यक्ष हुनुभएको छ। हामीले हिजो भेट्न गएको मान्छे 48 सालदेखि 54 साल कतिसम्म दुई पटक वडा अध्यक्ष हुनुभएको।
दुई कार्यकाल हुनुभएको रहेछ।
उहाँले भन्यो मेरो नाम परेको मलाई थाहा थिएन, यो कसले हालिदियो, मैले हालेको पनि होइन, दाबी गरेको पनि होइन, कमाएको चाहिँ हो, मैले तिरेँ, 37 सालसम्म कमाएर मैले तिरेँ, तपाईँको नाम छ, तपाईँको नाममा पूर्जा आउँछ, हामी गरिदिन्छौँ, सारा खर्च हाम्रो लाग्छ भने नि लु गर नि त भनेर मैले पनि दलाललाई दिएँ। मन्दिरको त मेरो नाममा आएको छ, मन्दिरलाई पनि कति दिनुपर्ने दिइहाल्छु।
त्यो पनि फिल्डबुकमा कसरी गरिरहेछन् भने नि, लालबहादुर उल्लेख जुन छ नि त्यो चाहिँ 124 को हो क्या। अब त्यहाँ कायम त लालबहादुर छैन, 125मा लालबहादुर कायम गरेर चलखेल गर्न खोजिरहेको छ,
125 त खाली छ,
7 करोड जतिको जग्गा छ।
सबै सबै खाली छ त्यहाँ। फिल्डबुक हजुरले हेर्नु कि त्यसमा
सबै फिल्डबुकमै खाली छ हजुर।
मेयर साहबले भनिसक्नुभयो त, ललिता निवासमा के के डकुमेन्ट मिलाएर खाइसके, अब यो कुन ठुलो कुरो हो र, त्यो भित्र कुनाको जग्गा हो।
सबै महल खाली छ, धनकुट खाली छ, सबै खाली
खान दिनु हुँदैन।
साह्रै मतलब अपराधीहरू पढेको के भयो?
यहाँ मैले चाहिँ कस्तो भन्नु, त्यस्तै झन्डै भएको थियो होइन, त्यस्तो छ कि दाबी गर्दै आउँछ, सार्वजनिक जग्गाहरू संरक्षण गर्ने दायित्व हाम्रो सबैजनाको हो होइन।
हो हो,
भोलि कागज मिलाउँदै त्यो नगरपालिकै नाप्न आउला नि होइन है।
सर त्यो इभन वार्ड अध्यक्षले हामीलाई के भन्नुभयो भने नि, पहिला मेरो यहाँ कार्यकालसम्म म मरिगए गर्दिनँ, यो मन्दिरको जग्गा हो, म कसैलाई गर्दिनँ भन्नुभएको उहाँले पहिला। यही अहिले 1-1.5 महिना अगाडि बोलाएर
उहाँहरू जानुभएको छ त सबै, वासुदेव गौतम, पदम कार्की, के अरे हाम्रो के अरे वडाध्यक्ष, उहाँ कमरेड दाईहरू, उहाँहरू मालपोतमा गएर कुरा गर्नु भएको रहेछ,
सबै हामी गफ गऱ्यौँ, बस्यौँ,
अनि मालपोतको हाकिममा पुगेर यो मन्दिरको जग्गा हो भनेर
जानकारी गराउनु भएको रहेछ। त्यस पछाडि सूचना आएछ।
त्यस पछाडि गरिदियो।
कुरा गरेको।
त्यही भएर चाहिँ म चाहिँ यो कार्यालयमा चाहिँ पत्रकार राखिराख्नु कारण हो क्या होइन। यहाँ म के बोल्छु, कसले मलाई के सुनाउँछ भन्ने कुरा होइन। अब त्यहाँ पनि तपाईँको बिना मिडियाको बैठक भयो होला
बिना मिडियाको
होइन। हामी भनेको त सार्वजनिक पद धारण गरेको मान्छे हो, हाम्रो कुनै पनि व्यक्तिगत कुरा हुँदैन यहाँ होइन। अनि पहिला चाहिँ अब अलिक उ थियो नि त नगरपालिका, अब यहाँ त पस्नै नहुने खालको पनि स्थिति थियो। अहिले चाहिँ सबैलाई welcome है। 15 जना पत्रकार यहाँ बसिरहेको छन्, खिच के के खिच्छ होइन। मैले यहाँ मेरो के तपाईँको चाहिँ व्यक्तिगत के लुकाउनु पर्ने त्यो मैले छँदै छैन। त्यो पनि त्यो गर्नु पर्थ्यो क्या अस्ति बैठक बस्दा।
होइन, हामी त सोझो साझो हिसाबमा अब गरिदिन्छन् होला भनेर गऱ्यौँ र गफ गऱ्यौँ। अनि त्यसो भन्नुभयो, दोस्रोपल्ट बोलाएर मालमा कुरो गर्नुभयो, अब उहाँ चाहिँ अर्कैतिर गइरहेको।
चिजहरू त्यस्तो हुन्छ
अब वडा अध्यक्षज्यू दाबी गर्नुहुन्छ कि मिस्टेक त्यहीँबाट सुरु भयो क्या। उहिलेको वडा अध्यक्षले रोक्नु भएको रहेछ।
होइन। अख्तियारमा अब अख्तियारमा पत्र पठाउँछु आजै, अहिले लेख्नु लागेको छु। त्यस पछाडि उसले पनि खोज्नुपर्छ, खोजेन भने के काम लाग्यो त्यसको? खालि मलाई यहाँ पछि के पछि गर्ने मात्रै सोधिरहन्छ।
सरबाट नि सर त्यो एक वर्ष अगाडि हामीले त्यो अख्तियारमा दिएका छौँ नि, यही मन्दिरको नाममा छ, फाइलै छ, त्यसको बारेमा पनि यसो दाबी
त्यो पनि गरौँ है, सबै मिलेर गरौँ न, बचाउनुपर्छ सार्वजनिक देश बचाउने जिम्मा हामी सबैको हो, तपाईँ हामी सबैको
हुन्छ, हामी त गरिरहेका छौँ।
सबैको।
है। नत्र त यस्तै हो।
त्यही त, अब मन्दिरको जग्गा सार्वजनिक हो, त्यो सार्वजनिक जग्गालाई व्यक्तिलाई त्यो व्यक्तिको फेरि महँगो भएछ, फेरि त्यो कस्तो ठाउँमा परेछ भने अहिले 4 लाख 5 लाख धुर भयो त्यो जग्गा।
ए
अनि अब त 7 कट्ठा 11 धुर जग्गाको अब
पिच रोडमा नि, पिच रोडमा, लालबहादुर मन्दिरको पिच रोडमा।
ए पहिला चाहिँ वास्ता भएन, अहिले खोज्दै खोज्दै जाँदा
हिसाब लगाउँ कति भयो। पहिला केही थिएन, अहिले अब त्यो ठ्याक्कै बाटोमा परिदियो। बाटोमा परिदिएपछि अब 4 लाख रुपियाँ धुर भएपछि 7 कट्ठा 11 धुरको कति दाम भयो। अब मान्छेलाई त्यहाँ चाहिँ अनेक चलखेल गर्ने मौका मिल्न लाग्यो, नभए अगाडि कसैलाई वास्तै थिएन। अब हुन्छ हजुर,
हुन्छ सर, म सधैँ है,
हस् हस् हस्
धेरै धेरै
म सधैँ
हस् हस्।
धन्यवाद तपाईँलाई।
भेट्दै गर्नुपर्छ।
फेरि हामी भेट्छौँ, फेरि हामी सधैँ यसमा अगाडि बढ्नुपर्छ।
हस् हुन्छ हुन्छ सर, हुन्छ सर, हस्।